गर्दछु। त्यसैगरी नेवाः देय् दबू केन्द्रीय सदस्य श्री नारायणलाल श्रेष्ठज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी नेवाः देय् दबू प्रदेश नम्बर 1 सदस्य श्री भुवन नारायण श्रेष्ठज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी द्रौपदी प्रधानाङ्गज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अब पालो भएको छ कार्यक्रम उद्घाटनपछि अब नेवाः मिसा दबू तेह्रथुमको अध्यक्ष श्री लक्ष्मी श्रेष्ठज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूमा
ख्वाको।
अब हामी राष्ट्रिय गानको सम्मान गर्दैछौँ। यस कार्यक्रममा उपस्थित सम्पूर्ण
बडा दसैँ, दीपावली र एवं छठ पर्वको पनि मेरो तर्फबाट शुभकामना र यस महान पर्वको व्यस्तताको समय बिचमा पनि सम्पूर्ण उपस्थित भइदिनु हुने सम्पूर्णमा मेरो धेरै धेरै हार्दिक स्वागत छ र व्यस्त समयको बावजुद पनि कार्यक्रममा उपस्थिति भइदिनु भएकोमा सबैलाई स्वागत गर्दछु र मेरो व्यक्तिगत तर्फ साथै मिसा दबूको तर्फबाट पनि सबैमा स्वागत टक्राउँदै आजको कार्यक्रममा सबैलाई स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागत।
हुन जिल्ला समिति अध्यक्ष श्री लक्ष्मी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको औचित्यबारे प्रकाश पारिदिनु हुन पनि उहाँलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनीज्यू। नेवाः मिसा दबू म्याङलुङ नगर समिति तेह्रथुमको प्रथम अधिवेशनलाई अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, डायसमा आसीन विशेष अतिथिज्यूहरू, नेवाः मिसा दबू प्रदेश प्रमुख अतिथिज्यू, सरी तलमाथि गयो, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र डायसमा आसीन अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा नेवाः मिसा दबूको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। ज्वजलपा। मलाई यहाँ के अरे बहिनी सञ्चालिका बहिनीले यहाँ शुभकामना मन्तव्य र यो नेवाः मिसा दबूको बारेमा केही प्रकाश पार्नलाई यहाँ बोलाउनु भएको छ। आज यो नेवाः मिसा दबू नगर समितिको प्रथम अधिवेशन भइरहेको छ। यसको तदर्थ समिति चाहिँ हामीले यो नेवाः भाषाको समापन कार्यक्रममा गठन गरेको थियौँ। बहिनी अमिता श्रेष्ठको अध्यक्षतामा हामीले 11 सदस्य गठन गरेको थियौँ। वास्तवमा हामी यो नेवाः मिसा दबू किन गठन गरेको त भन्दाखेरि हामी नेवार महिलाहरूको चाहिँ एकता होस्, एकजुट होस् हाम्रो संस्कृति, हाम्रो वेशभूषा हाम्रो चाहिँ हामीले संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ तपाईँ हामी सबै मिलेर भनेर यसको गठन भएको। खासमा चाहिँ यसको गठन चाहिँ काठमाडौँमा चाहिँ नेवाः मिसा दबूको गठन चाहिँ नेवार महिलाहरू भेला गरेर चाहिँ 2073 कार्तिक 11 मा चाहिँ गठन भएको हो। र हाम्रो यसको केन्द्रीय अध्यक्ष चाहिँ हुनुहुन्छ रश्मिला प्रजापति, काठमाडौँमा हुनुहुन्छ। त्यस्तै गरेर केन्द्रीय उपाध्यक्षमा विमला प्रधान हुनुहुन्छ, उहाँ इटहरीको हो र उहाँ प्रदेश इन्चार्ज पनि हुनुहुन्छ। उहाँले नै यो हाम्रो प्रदेश नम्बर 1 लाई गाइड गर्नुहुन्छ। त्यस्तै गरेर त्यो प्रदेश सदस्यमा चाहिँ हाम्रो जिल्लाबाट यहाँ सुनिता श्रेष्ठ बहिनी हुनुहुन्छ। र त्यसरी नै हाम्रो केन्द्रीय कार्यालय चाहिँ काठमाडौँमा रहेको छ। हामीले चाहिँ यो नेवार महिलाहरूको चाहिँ एकताको लागि भनेर चाहिँ यसरी गठन गरिएको हो। र हाम्रो यो नेवाः मिसा दबू भनेर चाहिँ जिल्ला समिति गठन भएको चाहिँ हाम्रो 2075 5/30 गते पोहोर साल भएको हो। अहिले एक वर्ष ठ्याक्क पुगेको छ। अनि यसमा चाहिँ हामी जम्मा 19 जना सदस्य छौँ। त्यो जिल्लामा 19 जना सदस्यको कमिटी गठन गर्नुपर्ने हुन्छ। हामीले चाहिँ यसको 200 रुपियाँ पैसा तिरेर चाहिँ रसिद तिरेर हामी सदस्य बन्छौँ। जिल्लाबाट 200 रुपियाँ तिरेर 100 रुपियाँ चाहिँ हामी उहाँ प्रदेशमा पठाउँछौँ। प्रदेशबाट 50 रुपियाँ फेरि केन्द्रमा पठाउनुहुन्छ। अब यो नगरको पनि तपाईँहरूको अब के होला, उहाँहरूले पनि जानकारी गराउनु भएको होला रसिद काट्दाखेरि। अहिले तपाईँहरूले 200 रुपियाँ काट्नुभयो, त्यो संस्थामै रहन्छ, त्यो संस्थाले त्यो काम गर्ने हो, संस्थाको लागि हो, त्यो व्यक्तिको लागि होइन, होइन। अब त्यो पैसा उहाँले 100 रुपियाँ हामीलाई जिल्लामा दिनुहुन्छ, जिल्लाबाट हामीले फेरि 50 रुपियाँ उता पठाउनु पर्छ। त्यो छ नियम। त्यसरी हामीले कार्यक्रमहरू गर्नुपर्ने हुन्छ। अब कुनै पनि कार्यक्रम गर्न संस्थामा अब पुँजी हुँदैन, त्यसैले पनि हामीले काम गर्नुपर्ने हुन्छ र आफ्नो व्यक्तिगत पनि कति खर्च गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ हामीले आज चाहिँ हामी के अरे नेवार मिसा दबू नगर समिति चाहिँ को चाहिँ प्रथम अधिवेशन चाहिँ गर्न गइरहेको छौँ। अघि मैले पनि भनिसकेँ, अब यसको काम गर्दै गर्दा थुप्रै छ, यहाँ पढ्यो भने हुन्छ होला, यो विधानमा पनि छ है। यो म तपाईँहरूलाई यो फोटोकपी गरेर पनि दिन सक्छु। समग्रमा चाहिँ सर्टकटमा चाहिँ हामी महिलाहरूको एकता, हाम्रो संस्कृतिहरूको जगेर्ना गर्ने होइन, महिलाहरूको सर्वाङ्गीण विकास गर्दै चाहिँ हामीले हाम्रो अधिकार, महिला अधिकार, आदिवासी अधिकार भयो, जस्तै नेवार पहिचानको आन्दोलनमा होइन हामीले त्यसरी टेवा दिँदै महिलाहरूलाई सङ्गठित गर्दै नेवार महिलाहरूको चाहिँ नेतृत्व विकास गर्दै देशको मूलधारमा पहुँच पुर्याउने भन्ने यसको चाहिँ खास उद्देश्य हो। त्यसैले हाम्रो जिल्ला जिल्लामा पनि यसरी जिल्लामा गठन गरेर नगरमा गाउँमा पनि गठन गर्ने भनेर भनेको छ। अहिलेसम्म हामीले तेह्रथुम जिल्लामा चाहिँ यही म्याङलुङ नगरपालिका मात्र गठन गर्न सकिरहेछौँ। अरू पनि गर्ने हाम्रो उद्देश्य छ। अब यो अधिवेशनपछि हामी यहाँ लालीगुराँसमा हाम्रो जम्मा 4वटा गाउँपालिका र 2टा नगरपालिका हो होइन, त्यहाँ पनि हामी गठन गरेर त्यहाँ कार्यक्रममा उनीहरूलाई पनि हाम्रो संस्कृतिको बारेमा जानकारी हामी त्यसरी दिन सक्छौँ। अब यो हामीमै भर पर्ने कुरो हो, अब हामी कतिको गर्न सक्छौँ। अहिले चाहिँ अब म्याङलुङ नगरपालिकाको प्रथम अधिवेशन आज।
श्री भाउजूले अघि नै भनिसक्नु भएको छ, वास्तवमा आफ्नो जातीय पहिचान र एउटा जातीय संस्कारलाई अगाडि बढाउने उद्देश्यका साथ गठन भएको यो नेवाः मिसा दबू म्याङलुङ नगर समिति जुन छ, यसको जिल्ला समिति पनि छ र आफ्नो कला संस्कार र संस्कृतिका लागि नेवारी समुदायले जुन एउटा उत्साहका साथ यो अधिवेशन गर्न आँटेको छ, वास्तवमै म धेरैवटा यो नेवारी संस्कारसँग म धेरै अलि परिचित पनि छु। म यहीँ बसेको मेरो सङ्गत पनि धेरै नेवार समुदायसित छ। विशेष गरी झिङ्गु परोपकार समाजसित म नजिकसँग व्यक्तिगत हिसाबले र संस्थागत हिसाबले पनि म नजिक रहेर तपाईँहरूको गतिविधि मलाई सबै म तेह्रथुममा रहँदा कुनै दिन बाहिर गएको बेला कार्यक्रम भएदेखि बाहेक 8-10 वर्षदेखि यता म नेवारी समाजले आयोजना गरेको हरेक कार्यक्रममा पुग्ने गरेको छु र तपाईँहरूको जुन उत्साह बढ्दो रूपमा छ, विशेष गरी यसलाई उत्साह प्रदान गर्नुहुने यो समाजलाई अगाडि बढाउनुपर्छ र नेवार संस्कार र संस्कृतिलाई अगाडि बढाउनुपर्छ भनेर लाग्न उत्प्रेरणा प्रदान गर्नुहुने नेवारी समाजका अग्रजहरूप्रति म सम्मान गर्न चाहन्छु।
कोट्याउनु पर्ने आवश्यकता लागेको छ मलाई। हाम्रो जिल्ला तेह्रथुममा नेवारहरूको एक्टिभिटी चाहिँ ज्यादै कमजोर छ। कारण के होला भने सङ्ख्याको आधारमा कम भएर पनि होला। त्यसैले मैले 10 वर्ष अगाडि अथवा 15 वर्ष अगाडि चाहिँ यो संस्थालाई, यो जातिलाई एकबद्ध रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भनेर एउटा सोचको विकास गरेँ। त्यो भनेको के भने कुनै पनि संस्थामा सक्रियता हुनको लागि पैसाको कुरा आउँछ। पैसा जहाँ बढी हुन्छ त्यहाँ सक्रियता बढी देखिन्छ, जहाँ छैन त्यहाँ निष्क्रियता बढी भएको देखिन्छ। त्यसैले यो संस्थामा हाम्रो आर्थिक अभाव धेरै थियो, त्यो कारणले हामी सक्रिय पनि थिएनौँ र यसलाई कसरी सक्रिय बनाउन सकिन्छ भनेर चाहिँ हामीले आफ्नो समूहमा चाहिँ आर्थिक सङ्कलन गर्ने पाटोको रूपमा एउटा चाहिँ दैनिक बचतको रूपमा चाहिँ एउटा कार्ययोजना प्रस्तुत गरे। त्यो कार्ययोजना 3 वर्षसम्म लागू हुन सकेन। निरन्तर रूपमा 4 वर्षदेखि सुचारू भयो। 2-4 वर्षसम्म त्यो निरन्तर चल्यो। त्यो चलुन्जेल केही सक्रियता भएको देखियो, त्यो निष्क्रिय भएपछि यो पनि निष्क्रिय भएको देखियो। र त्यसको 5-6 वर्षपछि फेरि अहिले सक्रियताको रूपमा अगाडि बढ्दैछ। तर त्यो आर्थिक सङ्गठनले अगाडि बढेको कारणले होइन कि अब हामी चाहिँ हाम्रो वेशभूषा संस्कृतिलाई चाहिँ अगाडि बढाउनुपर्छ, हामी पनि संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ हामी एकजुट हुँदै गएका छौँ। अहिले सक्रिय रूपमा अहिले यो अवस्था देखिएको छ। र हामी आफूले झिँगो परोपकार समाजले गरेको कार्यक्रममा यत्रो जमात भेला भएको छैन, मलाई देखेको छुइनँ। तर यहाँ चाहिँ अब आज मलाई एकदम खुसी लागेको छ, जमात निकै ठुलो छ, सक्रियता निकै बढेको छ। त्यसैले गएको वर्षमा होला हाम्रो चाहिँ जातीय पहिचानको रूपमा लाखे जात्राको चाहिँ प्रदेश स्तरीय कम्पिटिसन भएको थियो गाईघाटमा। त्यो गाईघाटमा चाहिँ भाग लिने अवसर मैले पनि प्राप्त गरेको थिएँ। मलाई पनि जाने इच्छा लाग्यो, म गएँ हाम्रो यहाँको समितिको नेतृत्वमा। मलाई भित्रभित्र कस्तो लागिरहेको थियो भने काठमाडौँमा बस्ने नेवारहरूले मात्रै संस्कृतिहरू चाहिँ राम्रोसँग गर्छ होला, त्यसकारण हामीले यो बाहिर निस्केका नेवारहरूले चाहिँ संस्कृति बिर्सेर आफ्नो किसिमले आफ्नो ढङ्गले सांस्कृतिक कार्यक्रम गर्छौँ होला र हाम्रो संस्कृति चाहिँ कता कता मिक्सअप भएको, नेवारसँग सम्बन्धित नभएको संस्कृति पो देखा पर्छ कि, हामीलाई लज्जाबोध पो हुन्छ कि भने जस्तो मलाई लागिरहेको थियो। र हामीले त्यस्तै भए तापनि हामीले त्यो लाखे जात्रामा सहभागिता जनायौँ। सहभागिता जनाउँदाखेरि त्यहाँको पब्लिक सिम्पथी त्यो कस्तो आयो भने तेह्रथुमले फर्स्ट ल्याउँछ, तेह्रथुमले फर्स्ट ल्याउँछ, तेह्रथुमले फर्स्ट ल्याउँछ भन्ने त्यो पब्लिकहरूको चाहिँ त्यस्तो किसिमको भोटिङ आयो। र हामीलाई पनि के लागेको थियो भने हामी नै फर्स्ट हुन्छौँ जस्तो लागेको थियो। तर निर्णायकहरूको चाहिँ हेराइ हो, देखाइ हो, हामीलाई चाहिँ दोस्रो पोजिसनमा पार्यो, पहिलो पोजिसन चाहिँ सङ्खुवासभालाई पार्यो। मैले यो किन चाहिँ व्याख्या गरिरहेको छु भने हाम्रो संस्कृति हामीले आफूले गर्दाखेरि हाम्रै ढङ्गले मात्रै गरिरहेछौँ होला भन्ने चाहिँ लज्जाबोध हुन्छ होला जस्तो लागिरहेको थियो। तर हामीले देखाएको त्यो लाखे जात्रा चाहिँ यति रुचायो, यति रुचायो कि र हामीले चाहिँ हाम्रो संस्कृति हाम्रो ठाउँमा बसेको चाहिँ झाँकीहरू जुन छ त्यो चाहिँ आफ्नै ढङ्गले अगाडि बढाउनु पर्दो रहेछ भन्ने चाहिँ त्यहाँदेखि मलाई बोध भयो।
जोशीले चाहिँ भीमसेन थपना आज शिलान्यास गरेको छ। सानो एउटा चिटिक्क ढुङ्गाको ल्याएको छ, कालो ढुङ्गाको। पर्सि पूजा हुन्छ होला। तपाईँहरू भ्याउनुहुन्छ भने यसो समय बजेको लागि उपस्थित भइदिनु होला। समय चाहिँ तोकेको छैन है। सधैँ नै यसरी हामीहरू महिलाहरू भ्याइ नभ्याइ दसैँको मुखमा हामी यसरी भेला भएको छौँ। यसरी नै सधैँ नै हामीहरू भेला भएर यस्तो नेवाः मिसा पुसा भयो, झिउ परोपकार समितिहरूमा भयो, भेला भएर केही सङ्घ संस्था मिलेर दाजुभाइ दिदीबहिनी सब मिलेर अघि बढ्यो भने अझ धेरै बढ्दै जाने थियो होला। बढ्छौँ पनि, हिँड्छौँ पनि, गर्छौँ पनि, तर हामीले टेवा दिनु पर्यो। त्यही भन्दै म यो भनाइ यहीँ टुङ्ग्याउँछु।
प्रथम यो भेला यो हलमा
यो भवन।
भवनमा गर्दा म अझै हर्षित छु। मेरो महिलाको जमघटभन्दा पनि म यो हलको पनि आज म खुसी छु। म राख्न चाहन्छु। यो प्रथम अधिवेशन चलिरहँदाखेरि मलाई हाम्रो कति कार्यक्रम झिङ्गुको कार्यक्रम, हामीलाई झिङ्गु भनेर चिनिन्छ। यो झिङ्गुको कार्यक्रम गरिरहँदाखेरि हामी एकपल्ट हाम्रा पत्रकार नरेश भाइले भने जस्तै हामी बिचमा सेलाएको थियौँ। हामी कहीँ झिङ्गु खोज्नुपर्ने अवस्था थियो। तैपनि साथीभाइ सबैले एकजुट भएर लागौँ, यो झिङ्गुलाई उत्थान गरौँ लागौँ भनेर हामी मरिमेट्यौँ। दाइले सल्लाहकार प्रदेश सदस्य चन्दाइले भने जस्तै यो अवस्था नाजुक थियो। हामीले गोजीको पैसा निकाल्दै सक्दै चलाउँदै यहाँसम्म ल्यायौँ। तर आज झिङ्गुले कुनै कार्यक्रम कुनै जिल्लामा कार्यक्रम गर्दाखेरि झिङ्गुको र्याली चाहिन्छ भने हामीले पत्र काट्न थालेको छ। यो एउटा गौरव हो।
र अर्को कुरो, जसरी हामी झिङ्गुलाई आजभोलि झिङ्गुको के अरे भेलाको कार्यक्रमको हरेक कार्यक्रम बढ्दो अवस्थामा भएको हुनाले अहिले यो झिङ्गुलाई केही शक्तिहरूलाई झिङ्गुलाई टुक्राउनु पर्छ कि भन्ने शुद्ध पनि कुरो पुगिसकेको छ। तर हामी राजनीति गर्ने संस्था होइन यो। तपाईँ हामी जहाँ जहाँ विचार छ, जहाँ जहाँ हाम्रो राजनीतिक आस्था छ, त्यो ठाउँमा राखेर हामी झिङ्गुलाई छुट्टै हाम्रो साझा संस्था हो, हाम्रो भाषा लिपि संस्कृति जोगाउने संस्था हो यो, कुनै यो पार्टीको संस्था होइन। आफ्नो तपाईँहरू जहाँ जहाँ विचार हुनुहुन्छ, जहाँ जहाँ लाग्नुभएको छ लाग्नुहोस्, तर यो संस्थामा त्यस्तो राजनीति हुँदैन र प्रतिबद्धता म गर्न चाहन्छु हामी। र यो जुन झिङ्गुको अहिले प्रथम अधिवेशन भइरहेछ, यसमा साँच्चै नै सक्षम र प्रतिनिधित्व छानियोस्। म त्यो संस्था त्यो समितिलाई पनि शुभकामना दिन चाहन्छु। र भर्खरै हामी कतिसम्म हामी पुगेछौँ भन्ने कुरा हामी एउटा गौरवको साथ हामी सालिन्दा हामी भिन्तुना मनाउँछौँ। त्यो भिन्तुनाको कार्यक्रम अहिले हामीलाई प्रस्ताव मेक्चानाबाट हामी गर्छौँ भन्ने प्रस्तावहरू आएको छ। त्यो पनि एउटा गौरव हो। हामी बजारे र गाउँले नेवार भन्थ्यौँ, आज सबै नेवार हामी एक हौँ भनेर हामी लागेका छौँ। उहाँहरूले प्रस्ताव गर्नुभएको छ, हामी जिल्ला कमिटीमा बसेर जिल्लाको निर्णय गर्छौँ, हामी त्यो निर्णयलाई तपाईँहरूलाई जानकारी गराउँछौँ भनेर उहाँहरूले मौखिक हामीलाई पटक पटक भनिसक्नुभएको छ। अब हाम्रो पालो भन्ने शुद्ध आइछ भने चाहिँ हामी त्यति विस्तार गर्छौँ। भर्खरै हामीले झिङ्गुको कार्यक्रम, हामीले गाई जात्रा कार्यक्रम 7वटा घर लसुनीमा पनि हामीले गर्न सक्यौँ यसपालि। भनेपछि हाम्रो विस्तार बढ्दैछ। त्यो विस्तार बढेको हुनाले हामीलाई बाधा अडचन पनि बेला बेला आइरहेछ, तर त्यो बाधा अडचनलाई टुङ्गाउँदै हामी जसरी भए पनि नेवार संस्था हाम्रो संस्था हो, यो राजनीतिक संस्था होइन भनेर हामी एकजुट भएर लागौँ। र यो प्रथम जिल्ला अधिवेशन।
अहिलेसम्म त हाम्रो धेरै प्रगति भएकै देखिन्छ। हाम्रो यो संस्कारलाई जे जस्तो तरिकाले हाम्रो अब अध्यक्षज्यूले लिएर जानुभएको थियो, यो अहिले संस्कार धेरै राम्रोसँग हामीले गर्न पायौँ होइन, यो साथ सहयोग सबैको पायौँ। यो अवस्था अब सधैँ त अब नरहला, तर पनि अब अहिले होइन राम्रोसँग गएको बेलामा सबैले साथ सहयोग गर्नुपर्छ भन्ने चाहिँ हामीले मलाई चाहिँ त्यस्तो लागेको छ। अहिले म प्रदेश सदस्यको नाताले म धनकुटामा चाहिँ उपस्थित त्यहाँ उपस्थित हुँदाखेरि मैले जुन प्रदेश सदस्यको मिटिङमा चाहिँ एटेन्ड भएको थिएँ, त्यहाँ चाहिँ हामीलाई धेरै हाम्रो यो 14वटा जिल्लामा सबैभन्दा कमजोरी र कम चाहिँ जनसङ्ख्या भएको ठाउँ चाहिँ हाम्रो तेह्रथुम रहेछ। मैले चाहिँ त्यो पाएँ होइन। अब त्यहाँ त्यसमा पनि तपाईँको हाम्रो आय स्रोत भनेको केही छैन। तपाईँको आय स्रोतमा अब धनी धनी पनि रहेछ चेनपुर जस्तो ठाउँमा होइन, चेनपुर भयो, खाँदबारी भयो, तपाईँको दुईवटा एउटै जिल्ला भए पनि दुई ठाउँमा तपाईँको त्यहाँको तुलना गर्न सकिँदैन हामीले। हाम्रो त्यो तुलनामा हाम्रो त यहाँ त कति कमजोरी रहेछौँ हामी कुनै पनि कार्यक्रमहरू चाहिँ सफल गर्नलाई चाहिँ सक्ने अवस्थामा चाहिँ हामी रहेन रहेछौँ। अब हामीले त्यसको विषयमा चाहिँ हामीले सोच्नुपर्ने देखेँ मैले चाहिँ होइन, के गर्दाखेरि संस्कार संस्कृति हाम्रो बच्छ, त्यसलाई चाहिँ अब जोगाउने पक्षमा चाहिँ हामीले के गर्दा हुन्छ त्यो चाहिँ सोच्नै पर्ने जस्तो मैले देखेँ। अहिले अब प्रदेशको तपाईँको यो 14वटा जिल्लाको तपाईँको लाखे नाचको चाहिँ प्रतियोगिता हुँदैछ चेनपुरमा। चेनपुरमा यो मङ्सिर 7, 8, 9 तिन दिने कार्यक्रम हुँदैछ। अब हामीले त्यहाँ सहभागी गर्नलाई हामीलाई करिब करिब लाखौँ रुपियाँको चाहिँ आवश्यक पर्न जान्छ। अब त्यो लाखौँ रुपियाँ चाहिँ हामीले कसरी चाहिँ जम्मा गर्ने, कसरी चाहिँ त्यसलाई भेला गरेर चाहिँ कसरी चाहिँ हामी त्यहाँ जान सक्छौँ त, अब सहभागी गर्न सक्छौँ सक्दैनौँ, यसमा पनि सोच्नुपर्ने कुरा आएको छ। यसलाई होइन के गर्न सकिन्छ, अब हामीले साथमा साथ हातमा हात मिलाएर चाहिँ हामीले गयौँ भने सायद त्यो चाहिँ हामी त्यहाँ सहभागी हुन सक्छौँ कि होइन। त्यस कारणले गर्दाखेरि के गर्न सकिन्छ, हामी सबैले साथ सल्लाह।
संस्कारलाई हामी जाति रहन्छौँ। तसर्थ हामी जानी नजानिकन पनि बोल्न सिकौँ। तसर्थ हामीहरू नेवार जाति नेवार भाषा जानिएन भने हामी नेवार भन्नु पनि तुच्छ हुन्छ, नेवार भनेको पनि रहँदैन, मान्यता रहँदैन। तसर्थ पहिलो कुरो जानेर होस् या नजानेर होस्, दुईटा कुरा बोल्न सिकौँ, बोलौँ, नलजाइकन बोलौँ। तसर्थ हामीहरू आफ्नो जातिको पहिचान राख्न सक्दछौँ भन्ने कुरा राख्दै नेवाः देय् दबू केन्द्रको तर्फबाट तपाईँहरू समक्ष यो नेवाः मिसा दबू म्याङलुङ नगर समितिको प्रथम अधिवेशनलाई शुभकामना टक्र्याउन चाहन्छु र आउने नयाँ समितिलाई सफलताको शुभकामना पनि टक्र्याउन चाहन्छु। आज यस हाम्रो हर्षोल्लासपूर्ण समयमा हामीहरू यहाँ भेला भएका छौँ। यो नयाँ हल खानेपानी उपभोक्ता समितिबाट हामीलाई यो नेवाः मिसा समितिलाई चाहिँ आज यस कार्यक्रम गर्न दिनुभएको छ। यो नयाँ भवन, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हलमा चाहिँ विशेष कार्यक्रम अधिवेशन, प्रथम अधिवेशन गर्नु पाउँदा गौरवको कुरा पनि भएको छ र त्यस्तै गरेर खानेपानी उपभोक्ता समितिको अध्यक्षज्यूलाई मुरी मुरी धन्यवाद पनि टक्राउन चाहन्छु। आज यस कार्यक्रममा हामी जिल्ला नगरभित्रका, म्याङलुङ नगरभित्रका चाहिँ सम्पूर्ण हाम्रा मिसा दबूका सदस्यज्यूहरू भेला हुनुभएको छ। यस भेलामा हामीले हाम्रो जीवन्त यावत हाम्रा कुराहरू एक आपसमा आफ्ना कुराहरू साटासाट गरौँ र भावी दिनमा आउने कार्यक्रमहरूको विषयमा पनि छलफल गरौँ र लागेको कुराहरू यहाँ उठेर तपाईँहरूले चाहिँ यो समितिमा पनि राख्न सक्नुहुनेछ आफ्नो जिज्ञासाहरू, हैन, पछिको कार्यक्रम के हो र अघिल्लो कार्यक्रममा के गर्दै हुनुहुन्छ, सम्पूर्ण विषयमा तपाईँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ र त्यो जिज्ञासा।
क्रममा प्रदेश नम्बर 1 सदस्य तथा आज हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि सुनिता श्रेष्ठज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दबू म्याङलुङ समितिको प्रथम अधिवेशन हुन गइरहेको छ। यसको मुख्य उद्देश्य भनेको हाम्रो म्याङलुङ जिल्लाभित्र रहेका सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ एक सङ्गठित गर्ने उद्देश्य हो। त्यसैले यो उद्देश्य हामीले चाहिँ यो भर्खरै 3 महिना मात्रै भइरहेको छ, हामीले यसको भर्खर सदस्य समिति बनाएको थियौँ। यसलाई चाहिँ हामीले सबै दिदीबहिनीहरूले साथ सहयोग दिनुहुन्छ भन्ने आशा पनि राख्दैछौँ। र यसको लागि चाहिँ हामीले अब भर्खरै झिँगो परोपकार समाजले पनि धेरै राम्रो राम्रो कार्यक्रमहरू गरिराख्नु भएको छ। त्यसमा हामी सबैले चाहिँ साथ सहयोग गर्नुपर्ने हुन्छ। यसमा सबै दिदीबहिनीहरूलाई चाहिँ मेरो अनुरोध छ। अब यो कार्यक्रमहरूलाई चाहिँ हामीले जहिले पनि जुन कार्यक्रम गर्छौँ त्यसको लागि चाहिँ सबैले आइदिनु हुन पनि अनुरोध गर्दछु। र अब अन्तमा अब के हो, यही हाम्रो समिति नयाँ नयाँ गठन हुने समितिहरूलाई चाहिँ कार्यकालको शुभकामना मेरो व्यक्तिगत तर्फबाट र प्रदेशको तर्फबाट दिन चाहन्छु। र नजिकै आएको चाडपर्व विजयादशमी, दीपावली र छठको शुभकामना दिँदै मेरो दुई शब्द यहीँ अन्त गर्छु। शुभ।
अब हामी आजको कार्यक्रमको अन्ततर्फ लाग्दैछौँ। यस कार्यक्रमको सभाध्यक्ष तथा यस समितिको अध्यक्ष श्री अमिता श्रेष्ठज्यूबाट उपस्थित सम्पूर्ण महानुभावमा धन्यवाद ज्ञापन सहित उद्घाटन सत्र विसर्जन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रम विसर्जन भएको घोषणा गरिदिनु हुन अनुरोध गर्दै म प्रस्तोता बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्।
हार्दिक अभिवादन व्यक्त गर्दछु। नेवाः मिसा दबू म्याङलुङ नगर अधिवेशनबाट नेवाः मिसा दबूको विधान अनुसार कार्यसमिति निर्माण हुनेमा विश्वस्त रहँदै अधिवेशनमा यहाँहरूको अति व्यस्त समयका बावजुद पनि आज त पानी पनि धेरै परिरहेको थियो, टाढाबाट आउनेहरूलाई त गाह्रो पनि भयो होला र पनि अधिवेशन कसरी गर्ने होला भन्ने पनि लागिरहेको थियो। यहाँहरूको यति व्यस्त समयलाई पनि निकालेर हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै हामीलाई चाहिँ अब अधिवेशन गर्न भनेर केन्द्रबाट आएको है, अब अधिवेशन कहाँ गर्ने होला, हामीसँग त आर्थिक पनि कमै थियो, भर्खर अब हाम्रो गठन हुँदै थियो, के गर्ने होला भनेको अब यहाँ हाम्रा देदबुको अध्यक्ष श्री सुभा भगत प्रधान ज्यूले अथवा तथा खानेपानीका अध्यक्ष हाम्रो सुभा प्रधान दाइले ल हामी अब खानेपानीमा माथि गरौँ न त, हल आँट्छ हाम्रो, त्यसको लागि हामी सक्छौँ गर्न भनेर भनिदिनु भयो। हामी मिसा दबुको तर्फबाट चाहिँ हामी दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।